अब यो के को नानीहरूको बिहे आउँदैछ होइन, दाउरा धमाधम। ए दसैँ मानि भाउजू दाउरा नकटाउने हामी आफै अब यसरी थन्काइराख्यो सजिलो।
ओके छ त, ओके छ त।
के छ त होइन?
उनी भइगएछ त अनि। ए दुईपट्टि पो।
गाउँ ठाउँले
चल्ला पनि 101वटा निकालेको छ हौ यो माउले त हौ।
101 वटा।
माउसँग त 200 नै छ नि हौ। रातो खालको रुख टमाटर छ है मसँग है।
भित्र सक्यो।
अर्को डुड पनि छ यहाँ माउरी। मेरो कोला फल्नु आँट्यो है, फल्नु आँट्यो है कोला। यत्रो थाम भएको छ। तितेपाती झ्याङ हेर्नु कत्रो छ है। यो सिबी ए बोडी पो रहेछ, फुलबारीमा बोडी चाहिँ फल्दैछ त निकै मजाले। यो अहिले पनि मकैबारी छ है मेरोमा चाहिँ। मकै धमाधम जुङ्गाएर अहिले ए मकै छ नि मसँग चाहिँ। साग पनि छ है मसँग। अलैँची बारीभित्र पुगेको छ है म चाहिँ। ल 2083 सालको यहाँहरू सम्पूर्णलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु।
जहिले पनि भाले चाहिँ ल्याउँछ।
ठिकै हुन्छ, ठिकै हुन्छ।
ल
के को यो?
अलिक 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 निकाल, अलिक निचोर्।
यो चाहिँ चार्जाको ङासी हो। चार्जा भनेको कोदो हाम्रो बाइङ भाषाबाट। हाम्रो चाहिँ नयाँ वर्ष अब यही ङासीसँग जेठा बोला वा जेठालाई पनि बोला बोलाउ।
म बोलाउँ।
ल ह्याप्पी न्यु इयर हो जेठी।
हो यो लाग्छ त, भिजाउनुपर्छ पानी के बेर नि।
किरा लागेको रहेछ, यतातिर बैगुन त किरा लाग्यो।
ए यसमा त एउटै छैन किरा।
आमा नयाँ वर्ष त कम त मिठो हो।
यो त जुस बनाएर खानु नि बङ्कीमा के राखी बसेको, जुस बनाएर खाँदा मिठो हुँदो रहेछ। मैले जुस बनाएँ, त्यो पहिला नै टाकटुक टाकटुक झारेर फ्याँक्थेँ त नि, म टिप्थेँ नि, टाकटुक किचिएको छ सबै कालो।
के भन्थ्यो भने होइन खोइ किन।